भरतपुर 12 मिलन चोकमा किड्स वर्ल्ड मन्टेसरी रहेको छ। 2074 सालमा सुरु भएको किड्स वर्ल्डमा अहिले करिब 100 भन्दा बढी विद्यार्थी रहेका छन्। लकडाउन अगाडि 100 जना विद्यार्थी त रहेका थिए, तर लकडाउनले सबैलाई प्रभाव पर्यो अनि विद्यार्थीहरू पनि घट्छन् या बढ्छन् भनेर मन्टेसरीका सञ्चालकहरू अन्यलमा रहेका छन्। आफ्नो स्कुलमा विद्यार्थीको चाप भने कम नहोला भनेर विश्वास व्यक्त गरिरहेका छन् किड्स वर्ल्डका मिसहरू। आखिर किन आफ्नो नानी बाबुलाई किड्स वर्ल्डमा पढाउने त? किड्स वर्ल्डकी कार्यक्रम संयोजक बागमती श्रेष्ठ। यहाँको स्कुलमा चाहिँ अरू स्कुलभन्दा एक्स्ट्रा त्यस्तो के चिज छ जसले गर्दा चाहिँ नानी बाबुहरू पढ्न आउनै पर्छ?
म चाहिँ मेरो यो किड्स वर्ल्ड मन्टेसरी चाहिँ अरू स्कुलभन्दा धेरै नै एक्स्ट्रा चाहिँ भन्दिनँ होइन, तर हाम्रो जुन मन्टेसरीको बेसमा मन्टेसरीले जति पनि मारिया मन्टेसरीले जति पनि आधारभूत आवश्यकताहरू उहाँले औल्याउनु भएको छ, उहाँले जुन कन्सेप्टमा मन्टेसरी ल्याउनु भएको थियो ती सबै आधारभूत आवश्यकताहरू चाहिँ हाम्रो यस किड्स वर्ल्डमा आएपछि हजुरहरूले पक्कै पनि पाउनुहुनेछ। हजुरहरूले यदि पाउनु भएन, तपाईँहरूलाई के कुरामा अपुग भयो भने चाहिँ हामी त्यो कुरा पुरा गर्न हामी एकदमै समर्थ छौँ हामीहरू, किनकि हाम्रो टिम वर्क छ। सबैभन्दा जुन कुनै पनि संस्थाहरू राम्रो गर्नको लागि टिमको एकदमै महत्त्वपूर्ण आवश्यकता हुन्छ। टिममा भयो भने एकजनाले नजानेको कुरा अर्कोसँग सेयर हुन्छ, अर्कोले जानेको कुरा फेरि उहाँसँग सेयर हुन्छ। त्यही भएर यो टिम वर्क हाम्रो भएको भएर चाहिँ हामीले जति पनि कार्यहरू गर्छौँ एकदमै राम्रोसँग फुलफिल हुन्छ जस्तो लाग्छ मलाई। यहाँ तपाईँहरू प्यारेन्ट्सहरू आउनुभयो भने तपाईँले गुनासो गर्ने मौका चाहिँ हामीले दिँदैनौँ कहीँ कतै पनि। अहिले हामीसँग जति पनि प्यारेन्ट्सहरू अट्याचमा हुनुहुन्छ उहाँहरू सबै ह्याप्पी हुनुहुन्छ। हामीले सबैलाई एकदमै उहाँहरूको चाहनु भएको सबैको एउटा सोचाइ हुन्छ, यो संस्थामा गइसकेपछि मेरो नानी बाबु चाहिँ एउटा एक्स्ट्रा भएर निस्कियोस् है भन्ने सबैको त्यो ब्रेनमा हुन्छ। माइन्ड मेकअप गरेरै प्यारेन्ट्सले ल्याउनु भएको हुन्छ। फर्स्टमा किड्स वर्ल्ड मन्टेसरीमै ल्याउँदाखेरि पनि उहाँहरूले कति ठाउँमा सोधेर बुझेर ल्याउनुहुन्छ कि हामी झट्टै गएर एउटै स्कुलमा कहिले पनि राख्दैनौँ होला जस्तो लाग्छ। प्यारेन्ट्सहरूले जति पनि बेबीहरू ल्याउनु भएको छ हामीलाई बिलिभ गरेर हाम्रो कार्यलाई हेरेर उहाँहरूले ल्याउनु भएको हो। तसर्थ हामीसँग सबै चिजहरू बच्चालाई जति पनि दिनुपर्ने आधारभूत आवश्यकताहरू छ त्यो चाहिँ हाम्रो मन्टेसरीमा हजुरले पाउनुहुन्छ।
लाइक त्यसलाई चाहिँ पोइन्ट वाइज भनिदिनु न, के के चिजहरू छ जुन चाहिँ अरू स्कुलमा छैन तर तपाईँको स्कुलमा छ?
जस्तै हामीले अब बच्चाहरूको लागि बोल्ने कलाको विकास गर्नको लागि उहाँहरूलाई स्पिच ट्रेनिङ दिन्छौँ, उहाँहरूको कन्फिडेन्ट लेभल बढाउनको लागि। म आफै एज अ एङ्कर, म आफै जर्नलिस्ट भएको एउटा हिसाबले मैले उहाँहरूलाई स्पिच सिकाउँछु। म यहाँ स्टार्टिङमा आउँदाखेरि यहाँको नानी बाबुहरू यसरी माइक होल्ड गर्नको लागि उहाँहरूको हातहरू काँप्थ्यो भने मैले जब उहाँहरूलाई स्पिच सिकाउन थालेँ उहाँहरू यति धेरै ट्यालेन्ट भएर निस्किनु भयो। त्यो स्पिचमा उहाँहरू ठुलो मान्छेले भन्दा पनि उहाँहरू एकदमै राम्रो स्पिच दिन सक्नुहुनुभयो कि हाम्रो ग्रेजुएसन प्रोग्राम हुँदाखेरि उहाँहरूले यति राम्रो पर्फर्म गर्नुभयो। त्यसपछिका दिनहरूमा बच्चाहरू अझ राम्रो थपिँदै जानुभयो, अझ धेरै प्लस हुनुभयो। त्यसै गरेर हाम्रो यस मन्टेसरीमा पर्याप्त मात्रामा तपाईँहरूले खेल्ने वातावरण पाउनुहुन्छ। त्यसै गरी अब जस्तै बोर्डिङ स्कुलहरूमा चाहिँ हजुरहरूले तपाईँको नानी बाबु जब स्कुल पुग्नुहुन्छ 10 to 4 तपाईँहरूको नानी बाबुहरू ननस्टप पढ्ने काम गर्नुहुन्छ। तर यहाँ आइसके पछाडि चाहिँ हरेक एक्टिभिटिजहरू हुन्छ। जस्तै अब हामीले पेन्सिल होल्ड गर्नको लागि पेन्सिल डाइरेक्ट हामीले दिँदैनौँ, त्यसको लागि हामीले विभिन्न अन्य उपायहरू गर्छौँ। जस्तै पाउरिङ वाटर हुन्छ, अनि वान बाउल टु अर्को बाउलमा चाहिँ हामीले त्यो स्पुनद्वारा हामीले त्यो बिन्सहरू चाहिँ हामीले मुभ गर्छौँ, त्यो चाहिँ पेन्सिल होल्डको लागि त्यसले काम गर्छ। त्यसै गरी हाम्रोमा म्युजिक छ, डान्स छ, उहाँहरूको लागि उहाँहरूको जति पनि ब्रेनलाई आवश्यक पर्ने एक्टिभिटिजहरू छ त्यो चाहिँ हामीले दिन्छौँ।
किड्स वर्ल्डमा थुप्रै किसिमको सेवा सुविधाहरू रहेका छन्। सुरुवातमा 25 जना बालबालिका रहेको किड्स वर्ल्डमा अहिले त्यसको सङ्ख्या पस्रल पुगेको छ। स्थानीयदेखि टाढा टाढासम्मको बालबालिकाहरू पढ्न आउँछन्। पढ्न मात्रै होइन, खेल्न रमाइलो गर्न पनि विद्यार्थीहरू किड्स वर्ल्डमा आउने गर्छन्। अन्य स्कुलभन्दा पृथक, अन्य स्कुलभन्दा फरक देखिने किड्स वर्ल्डमा 5 जना फाउन्डर रहेका छन्, तर 4 जना म्यामहरू भने एक्टिभ रूपमा लाग्नु भएको छ। स्कुलकी फाउन्डर तथा अकाउन्टेन्ट सावित्री खनाल।
सुरुवात गर्यो, कहिलेबाट सुरुवात गर्नुभयो?
हाम्रो चाहिँ किड्स वर्ल्ड मन्टेसरी चाहिँ 2073 सालबाट सुरु गऱ्यौँ। यो चाहिँ हामीले चाहिँ सानो सानो बालबालिकाहरूलाई समेटेर शिक्षा क्षेत्रमा कसरी हुन्छ उनीहरूलाई सर्वाङ्गीण विकासको लागि अगाडि बढाउनको लागि चाहिँ हामीले यो मन्टेसरी चाहिँ स्थापना गरेको थियौँ।
यहाँको मन्टेसरीको चाहिँ अनुभव कस्तो छ र तपाईँको विचारमा चाहिँ मन्टेसरी किन आवश्यक छ अहिलेको यो जेनेरेसनमा?
अहिलेको जेनेरेसनमा मन्टेसरी भनेको चाहिँ साना साना बाबु नानीहरूलाई लर्निङ बाई डुइङको सिद्धान्तबाट अगाडि लाने हुनाले मन्टेसरी एकदमै नितान्त आवश्यक छ जस्तो लाग्छ मलाई। मन्टेसरीको चाहिँ के छ भन्दा बालबालिकाहरूलाई चाहिँ हामीहरूले खेल्दै, पढ्दै, सिकाउँदै, खुवाउँदै गरेको हुनाले चाहिँ यो चाहिँ एकदम आवश्यक छ।
यो वर्ष लकडाउन कहिले खुल्छ थाहा छैन। म्यामहरूलाई स्कुलको धेरै याद आएको छ, तर नानी बाबुहरूलाई उहाँहरूले अनलाइनमा भने पढाइरहनु भएको छ। अनलाइन सिकाइ राम्रो हुन्छ, अनलाइन सिकाइको प्रभावकारी कस्तो हुन्छ त्यसको मूल्याङ्कन गर्न भने बाँकी रहेको छ। तर स्कुल छिटो खुल्दै हुन्थ्यो, स्कुल खुलेपछि नानी बाबुहरूलाई भेट्न पाइन्थ्यो भन्ने किसिमको सपना भने मन्टेसरी सञ्चालकहरूको रहेको छ। स्कुलको बारेमा अन्य जानकारी दिँदै हुनुहुन्छ किड्स वर्ल्ड मन्टेसरीकी भाइस प्रिन्सिपल एलिना थापा। स्कुलभन्दा के डिफ्रेन्ट क्वालिटी छ यहाँको स्कुलमा?
हाम्रो स्कुलमा चाहिँ नि हामीहरू चाहिँ नि सबै यहाँ म्यारिड प्लस बेबी भएको टिचर्सहरू मात्र हुनुहुन्छ होइन। अनि बच्चाहरू चाहिँ घरबाट आउँदाखेरि जे भए पनि उहाँहरू चाहिँ नि हामीसँग डराउनुहुन्न। हामीलाई चाहिँ उहाँले आफ्नो जो सेकेन्ड मम भनौँ न, आफ्नो दोस्रो आमा जस्तो ट्रिट गर्नुहुन्छ। अनि हाम्रो यहाँको बच्चाहरू चाहिँ नि उहाँको सेल्फ कन्फिडेन्स चाहिँ नि एकदमै हाई हुन्छ। उहाँहरू चाहिँ नि स्टेजमा गएर कुनै कुरा जस्तै एसे स्पिचहरू भन्ने उहाँले कुनै केही कुरा टपिक दिनुभयो भने चाहिँ हाम्रो बच्चाहरूले चाहिँ इजिली दिन सक्नुहुन्छ।
अब सबै स्कुलहरूले चाहिँ हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, हामीसँग यो खालको क्वालिटी छ भन्छ, तर अरू स्कुलभन्दा तपाईँहरूको स्कुलमा भएको एकदमै इम्पोर्टेन्ट हुन्छ नि, लाइक यो क्वालिटी चाहिँ हामीसँग छ जसले गर्दा चाहिँ स्टुडेन्टहरू हामीसँग आउनुहुन्छ भन्ने खालको के के छ त्यस्तो?
हामी चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ नि उहाँलाई सेल्फ कन्फिडेन्स उहाँहरूको हामीले बढाउँछौँ। जस्तै उहाँहरू चाहिँ नि अब कुनै स्टेजमा गएर केही कुरा भन्नलाई हाम्रो बच्चाहरू डराउनुहुन्न। जस्तै उहाँले मास देख्यो भने चाहिँ अब कुनै बच्चाहरू चाहिँ एकदम डराउने हुन्छ, तर हाम्रो मन्टेसरीको बच्चाहरू चाहिँ नि मासमा गएर एकदम कन्फिडेन्टली आफ्नो कुराहरू, आफ्नो मनको कुराहरू सेयर गर्न सक्नुहुन्छ।